दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगलटाँडी रामबनटाँडी हो र अहिले म पर्साको बनियारमा आएको छु र यो बनियारको चाहिँ औरैया भन्ने ठाउँमा आएको छु र यो ठाउँको नाम र तपाईँको नाम अलिकति भनिदिनु न।
भन्ने औरैया। यो पर्सागढी नगरपालिका वडा नम्बर 3 औरैया अन्तर्गत मेरो नाम बालकृष्ण अर्याल हो।
सर्प चाहिँ कस्तो अवस्थामा छ म तपाईँहरूलाई चाहिँ सर्प निकालेर देखाउन गइरहेको छु। र सर्प चाहिँ यो घरभित्र छ, सर्प चाहिँ मान्छे सुत्ने कोठाभित्र छ र म तपाईँलाई निकालेर देखाउन गइरहेको छु। दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ सर्प चाहिँ कोब्रा प्रजातिको सर्प छ र सर्प चाहिँ यसरी हेर्दाखेरि चाहिँ दुईवटा सर्प छ जस्तो चाहिँ देखिरहेको थियो र राम्ररी हेर्दाखेरि चाहिँ सर्प चाहिँ एउटा मात्रै रहेछ र यो सर्पले चाहिँ टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डाम देखिन्छ र त्यो ठाउँबाट रगतहरू आउँछ, त्यो ठाउँ सुन्निन्छ, पोल्छ र मान्छेलाई चाहिँ पेट गडबड भएको जस्तो हुन्छ, पेट दुख्ने हुन्छ, उल्टीहरू आउने हुन्छ, बोल्नलाई गाह्रो हुन्छ, आँखा हेर्नलाई गाह्रो हुन्छ, घाँटीमा केही अट्किएको जस्तो हुन्छ, आँखाले चाहिँ हेर्दाखेरि एउटा मान्छे दुईवटा तिनवटा सम्म देख्ने यस्तो यस्तो लक्षण आउँछ।
तपाईँ यता आउनु
यस्तो लक्षण आयो भने चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला र म यो सर्पलाई चाहिँ ढिला नगरिकन चाहिँ बाहिर निकाल्ने छु। अब
टाउको यतापट्टि छ। सर्प एउटा हो दुईटा हो?
दुई थरी देखिरहेको छ।
ऊ टाउको त ऊ आयो।
ल
अँ साथीहरू लाग्यो त, हेर अब कस्तो कडा सर्प रहेछ। आमा, यो त कस्तो ऊ रहेछ, गोबन रहेछ नि, गोबन हो।
गोबनै रहेछ नि। त्यहाँ छुटिँदैन।
फुत्किन्छ फुत्किन्छ।
छुटिँदैन।
भइहाल्यो नि, म युट्युबमा हालिदिन्छु है। ल मान्छेहरू हुनुहुन्न नि यतातिर,
उता उतापट्टि
बाटो छोड्दै आयो त।
मैले त्यही भएर अघि नै पहिला नै भनेको छु है।
यता यता
बुढी उता उता आइहाल्नु।
लाइट लाइट लाइट
होइन, त्यही त बस्छ क्या।
उता भिडियो बनाउँदै
यो झोला लिएर हिँड्यो।
कारनामा नि हाम्रै
आमा गोबन रहेछ।
को हो त?
ए आमा
कस्तो गयो।
त्यो गोबानै त उता नि।
गोबन। या
बाटो रहेछ।
सकेसम्म पस्न खोज्दैन कि यसको घर जहाँ हो त्यहीँ जान खोज्छ।
ए आमा, कस्तो मजाको त्यो है त्यहाँ माथि।
ए कस्तो उतापट्टिबाट चाहिँ फ्याट्ट देखाए।
आँखातिर नबालिदिनु, यतातिर देखाइ, यतातिर बसिहाल्छ।
गैला भन्नु त ठुलो रहेछ।
हो, बसिहाल्यो त।
त्यही त दिपिकेले भनेको नि।
कस्तो फुवाफुवा मेरै सातो
ल हेर्नु त कस्तो फणा छ, कस्तो फणा।
ल कस्तो कस्तो गर्छ ल।
ल मैले भने नि धाबिन
कस्तो गर्छ फडा। मैले भने त्यो चेपरमा म हेर्न
होइन
गोरेखाली
जाँदा त मलाई
रहेछ नि धाबिन।
धाबिन भन्ने
भित्र त मोबाइल लिएर
गोबन हो, धान त सेतो हुन्छ नि।
कविले बनाइराखेको
त्यो त उहाँकै हो, हाम्रो
धाबी नै हो रहेछ के अरे, धाबिन होइन रहेछ
गोबन।
नलाग्नु बनाइ।
नि।
गोबन हो।
हेर शिल्पा मम्मी।
आमा, हेर्नु त तल आँखा त्यो
कस्तो ओए मिली।
अब त्यो हल्ला हल्ला नबोल, हल्ला नबोल।
दुइटा
यसले त्यो छिर्ने ठाउँ पनि यसले देखेन जस्तो छ कि।
अलि उज्यालो बनाइदिनु होला।
अलि उताबाट चाहिँ बालिदेऊ न, उताबाट चाहिँ बालिदेऊ।
उताबाट बालिदिनु न लाइट।
आयो क्या त्यो।
एकछिन हेर न तिमी।
अर्को लौरो देऊ।
पर्दैन उहाँकै छ।
होइन, पर्दैन, पस्छ अहिले।
त्यो चेपिन्छ हो त्यहाँ, ऊ झरिसक्यो उताबाट, फेरि फुत्केला त्यहाँबाट।
त्यो ऊ नै भएन के मुखै।
कति बोले हो। ठिकै छ।
यो त बुढो रहेछ नि फेरि।
होइन होइन, त्यो
बुढो बुढो रहेछ
बुढाबुढी भएको भने नि।
बुढो हो क्या,
के बुढो भन्दै हुनुहुन्छ?
मैले भने नि बुढो छ यो एकदम भनेर। त्यहाँनिरबाट ऊ गर्छ घर बुढोको काम
ल घरभित्र पसिहाल्यो।
जान नमान्ने है।
यो त कहाँ
साग फेर्न त मिल्छ नि,
मिल्छ।
कहाँबाट फाल्ने यसलाई?
डुलोभित्र पसेको साथी।
फाल्ने जङ्गलमा लगेर छोड्ने होला यसलाई। के गर्नु?
यसलाई जातै फाल्न पाइन्न नि आमा।
कहाँ?
अब कता खोलातिर फाल्नुहुन्छ कि उतातिर लगेर भेडा नदीतिर नत्र जङ्गल लगेर छोड्ने हो। जातै फाल्नु।
यो पर्सागढी नगरपालिका वडा नम्बर 3 औरैया अन्तर्गत मेरो नाम बालकृष्ण अर्याल हो। आज चाहिँ यो करिब आधा एक घन्टा पहिला त्यहाँभित्र छोरी चाहिँ भित्र गएर यसो मोबाइल चलाउन थालेर रहेछ अँध्यारोमा लुकेर। त्यो साँप र बिरालो जुधिरहेको रहेछ, त्यही भएर स्या स्या फँ फँ गरिरहेछ। अनि उसले रिपोर्ट गरे कि यस्तो यस्तो भइरहेछ, के हो साँप जस्तो छ बाबा भनिरहेको थिएँ। अनि यसो गएर हेरेको लाइट लगाएर त साँपसँग बिरालो र साँपको चाहिँ त्यहाँ ऊ भइरहेको रहेछ। अनि हामीले हेरेको त्यो छत्री उठाएर यो पक्कै नै गोबनै हो जस्तो लाग्यो त। अनि पछि उता जाँदा चाहिँ अलि लामो सानो जस्तो थियो, उसले छत्री उठाउँदा चाहिँ ठुलो देखिन्थ्यो। त्यही भएर अनि युट्युबमा देखियो हजुरको नाम, अनि त्यही नम्बर पाइयो। अनि त्यही नम्बरको आधारमा चाहिँ तपाईँलाई फोन गरेर अनि कसरी आउने कहाँ लोकेसन सोध्न खोज्दाखेरि अनि तपाईँले भन्नुभयो रामवन हो भनेर रामवन टाँडी अनि हजुरलाई बोलाएको।